चाहिँ गर्भावस्थाको हेरचाह भनेर चाहिँ छ। यसमा चाहिँ अब हामीले प्रेग्नेन्सी बेलामा अथवा गर्भावस्था बेलामा चाहिँ कसरी चाहिँ हेरचाह गर्ने, राम्रो तरिका के हो अथवा अस्पताल चाहिँ कतिचोटि जानुपर्छ, हामीले भिजिट जानुपर्छ भनेर चाहिँ लेखेको छ। जसमा चाहिँ अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ हामीलाई चाहिँ आठवटा भिजिट दिनुभएको छ। जसमा चाहिँ 3, 4, 5, 6, 7, 8, 9 गरेर चाहिँ हामीले चाहिँ आठवटा भिजिट चाहिँ गर्नुपर्छ। जसमा चाहिँ अब भएको हो। जसमा चाहिँ अब त्यतिखेर त्यो बेलामा चाहिँ के हुन्छ भने अब अस्पतालमा गएर डक्टरसँग सल्लाह लिने, सुझाव लिने, त्यसपछि बच्चाको अवस्था हेर्ने, आमाको अवस्थाहरू सबै यसमा चाहिँ चेक जाँच हुन्छ। साथसाथै औषधिहरू केही चाहिएको छ कि छैन, त्यस्तोहरू पनि सबै हुन्छ। जसमा चाहिँ फोलिक एसिड, आइरनहरू सबै यसमा चाहिँ हुन्छ। त्यसपछि हामीले चाहिँ यो गर्भावस्थाको जाँच चाहिँ किन गर्ने, यसको फाइदाहरू के छ भन्ने पनि छ। र त्योभन्दा अगाडि चाहिँ गर्भावस्था बेलामा चाहिँ कस्तो कस्तो खतरा सङ्केतहरू अथवा डेन्जर साइन्सहरू कस्तो कस्तो देखिन्छ भन्ने छ। त्यसमा चाहिँ अब एकदमै गनाउने पानीहरू बग्ने भयो, त्यसपछि एकदमै बेसी पेट दुख्ने कुराहरू, त्यसपछि एकदमै टाउको दुख्ने, थकान हुन्छ तर अत्याधिक थकान हुने, त्यसपछि बान्ता पनि लगातार बान्ता हुने, त्यसपछि अर्को भनेको बच्चा पेटमा चाहिँ कम चल्ने होइन, पहिला अब धेरै चल्थ्यो भने अब आएर बच्चा कम चल्ने यस्तो भयो भने चाहिँ हामीले आमालाई चाहिँ के पनि भन्नु पऱ्यो भन्दाखेरि चाहिँ अस्पताल चाहिँ गएर चाहिँ हजुरले चाहिँ चेक जाँच गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यसरी भन्नुपर्ने हुन्छ। त्यसपछि अब अघि हामीले गर्भावस्थाको जाँच गर्ने अथवा गर्भावस्थाको बारेमा चाहिँ भन्यौँ त, अब यसको चाहिँ फाइदाहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ मैले यसमा लिएर आएको छु। यसमा चाहिँ एउटा यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि स्वस्थ बानी र व्यवहार चाहिँ यसले चाहिँ मेन्टेन गर्न चाहिँ यसले हेल्प गर्छ होइन। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बच्चा र आमाको दुवैको यसले चाहिँ स्वास्थ्य चाहिँ राम्रो होस्, राम्रो हुनको लागि चाहिँ यसले चाहिँ मद्दत गर्छ। त्यसपछि अर्को भनेको चाहिँ कुनै पनि रोगहरू छ अथवा कुनै पनि प्रब्लम्सहरू छ भने चाहिँ यसले सुरुमै यसले चाहिँ डिटेक्ट गरेर त्यसलाई चाहिँ त्यसको ट्रिटमेन्ट गर्नलाई चाहिँ हेल्प गर्छ होइन। त्यसपछि अर्को भनेको यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गर्भावस्थादेखि, सुत्केरीदेखि, त्यसपछि बच्चा जन्मेपछिको सम्मको पनि यसले चाहिँ स्वास्थ्य सम्बन्धी, स्वास्थ्य बारेमा चाहिँ यसले चाहिँ जानकारीको लागि र त्यसपछि हेल्प गर्नलाई चाहिँ यसले हेल्प गर्छ। यसले चाहिँ एउटा प्रपर बच्चा र आमालाई चाहिँ प्रपर स्वास्थ्य सम्बन्धी सबैको बारेमा चाहिँ हेरचाह गर्न चाहिँ हेल्प गर्छ। त्यसपछि अब चाहिँ हामी ब्रेस्ट फिडिङको बारेमा चाहिँ साथीले।
स्तनपान भन्नाले चाहिँ अब बच्चा जन्मिसकेपछि चाहिँ आमाले चाहिँ आफ्नो दुध चाहिँ बच्चालाई खुवाउने भनेर बुझिन्छ होइन। अब यसको चाहिँ लुगा लागेको
एउटाको सकेपछि पज।